TV show A Journey Through Existence season 2 को आजको अङ्कमा उपस्थित हुनुहुनेछ युवा पुस्तामाझ लोकप्रिय गजलकार प्रदीप रोदन पाण्डे। त्यसो त चर्चित होइन प्यारो बन्न चाहने प्रदीप रोदन मूलत अहिले शिक्षण पेसामा आबद्ध छन्। आफू जहाँ जन्मिए त्यही माटोलाई आफूले केही दिनुपर्छ भन्ने सोचका उनी युवाहरूमाझ बढ्दो साहित्यको क्रेज देखेर खुसी छन्। समाज र विशेष त युवा पुस्तालाई जागरुक गराउनका लागि गजल लेख्ने प्रदीपले देश, काल र परिस्थितिलाई आफ्नो शब्द मार्फत उतार्ने गरेको पाइन्छ। आज हामीले कार्यक्रममा उनै सेलिब्रेटी गजलकार प्रदीप रोदनका केही रचना प्रस्तुत गर्नुका साथै केही अन्तरङ्ग कुराकानी गर्ने प्रयास गरेका छौँ। आउनुस्, उनलाई कार्यक्रममा स्वागत गरौँ।
सृजनाबाट नै सुरुवात गरौँ न, तपाईँको पहिलो सृजनाबाट।
हस् हस्, म पहिलो सिर्जना वाचन गर्छु। फुलहरू उही रहन्छन्, फुलहरू उही रहन्छन् न उही माली रहन्छ। फुलहरू उही रहन्छन् न उही माली रहन्छ। को छ, को छ यो बगैँचा कसले सम्हालिरहन्छ? फुलहरू उही रहन्छन् न उही माली रहन्छ।
मालिरहन्छ,
को छ, को छ यो बगैँचा कसले सम्हालिरहन्छ? म झन् उत्सुक हुन्छु रित्तिन लागेको देख्दा, म झन् उत्सुक हुन्छु रित्तिन लागेको देख्दा, धारामा हिँड्नु अघि गाग्री खाली रहन्छ।
उत्सुक हुन्छु।
म झन् उत्सुक हुन्छु रित्तिन लागेको देख्दा, धारामा हिँड्नु अघि गाग्री खाली रहन्छ। हुरीमा छानो चेप्न काम आउला कुनै दिन, हुरीमा छानो चेप्न काम आउला कुनै दिन, छिमेकी मेरो बारीमा ढुङ्गा फालिरहन्छ, मेरो बारीमा ढुङ्गा फालिरहन्छ।
छिमेकी मेरो बारेमा
हुरीमा छानो चेप्न काम आउला कुनै दिन, छिमेकी मेरो बारीमा ढुङ्गा फालिरहन्छ। कहिलेसम्म बस्छ खै तिम्रो यादको चरा। अलिकति प्रेमिल शेर छ। कहिलेसम्म बस्छ खै तिम्रो यादको चरा, कहिलेसम्म बस्छ खै तिम्रो यादको चरा, थाहा छैन कहिलेसम्म जिन्दगीको डाली रहन्छ। कहिलेसम्म बस्छ खै तिम्रो यादको चरा, थाहा छैन कहिलेसम्म जिन्दगीको डाली रहन्छ। दुःखले प्राण फाल्न खोज्छ सक्दैन छोरा, दुःखले प्राण फाल्न खोज्छ सक्दैन छोरा, कितलीले पनि आफ्नो ढकनी उचालिरहन्छ, कितलीले पनि आफ्नो ढकनी उचालिरहन्छ। दुःखले प्राण फाल्न खोज्छ सक्दैन छोरा, कितलीले पनि आफ्नो ढकनी उचालिरहन्छ।
आफ्नो ढकानी
फुलहरू उही रहन्छन् न उही माली रहन्छ। को छ, को छ यो बगैँचा कसले सम्हालिरहन्छ? अभावहरूले चिलहरूले झैँ ठुङ्गिरहन्छन्, अभावहरूले चिलहरूले झैँ ठुङ्गिरहन्छन्, अभावहरूले चिलहरूले झैँ ठुङ्गिरहन्छन्। रोदन कछुवाले झैँ टाउको निकालिरहन्छ, रोदन कछुवाले झैँ टाउको निकालिरहन्छ। अभावहरूले चिलहरूले झैँ ठुङ्गिरहन्छन्, रोदन कछुवाले झैँ टाउको निकालिरहन्छ। फुलहरू उही रहन्छन् न उही माली रहन्छ।
मालिरहन्छ।
को छ, को छ यो बगैँचा कसले सम्हालिरहन्छ? हस्, एउटा सिर्जना सिद्धाएँ मैले।
रोदनजी, तपाईँले जसरी शब्द मार्फत आफ्नो भावनालाई पोख्नुहुन्छ नि, मैले अहिले हाम्रो पुस्ताको पनि कुरा गरेको थिएँ। तपाईँ आफ्नो सृजनाहरू यसरी राखिरहँदाखेरि तपाईँ आशा चाहिँ के गर्नुहुन्छ? यो सृजना मार्फत कसको लागि, आफ्नै लागि अथवा यो सृजनाले कसैलाई झकझकाओस् भन्ने सोच्नुहुन्छ कि?
अब सबभन्दा पहिला त आफ्नै खुसीको लागि लेख्ने हो। मैले करिब धेरै भएको छैन यो जीवन यति भोगिरहँदा 5-7 वर्ष जति भयो यतापट्टि लागेको, आफ्नै सन्तुष्टिको लागि लेख्ने हो। तर आफ्नो सन्तुष्टभित्र पनि त्यो मैले लेखिरहेको कुराको आसपासमा त्यो चिजभित्र चाहिँ कतिजना मान्छे समेटिन्छन्, त्यसले कुन वर्गलाई कुन क्षेत्रलाई समेटिन्छ भन्ने कुराको ख्याल चाहिँ गर्छु म कहिलेकाहीँ।
अझ जागरुक बनाउन सक्नुभयो।
एकदम एकदमै यसको उद्देश्य पहिला त आफू सन्तुष्ट हुनु कुरा भइहाल्यो, आफू मात्र सन्तुष्ट हुने तर त्यसको कुनै सन्देश नहुने अथवा कसैलाई पनि आचे हो नि त भने जस्तो नहुने हो भने।
अझै तपाईँले जुन विषयवस्तु उठान गरेर आफ्नो रचनाहरू लेख्नुहुन्छ, लोकप्रिय हुनको लागि त अझ अन्य विषयवस्तुहरू पनि छन्। तपाईँ समाज देशलाई अझ जागरुक बनाउनको लागि त्यही वरिपरिका विषयवस्तुहरूलाई उठान गर्नुहुन्छ।
हजुर हजुर हजुर। विशेष
ठ्याक्कै यही विषयवस्तु मैले समात्नुपर्छ भनेर चाहिँ कुन क्षणमा कसरी लाग्यो तपाईँलाई चाहिँ?
म सुरुवाती क्षणमै थिएँ, पहिला मिडियामा थोरै काम गर्थेँ।
गीतिकथाहरू चलाइयो त्यति बेला होइन। मेरो प्रकृति पनि त्यस्तै त्यस्तै खालको थियो, दुःखकै वरिपरि, अभावकै वरिपरि, कहाँनिर पीडा छ त्यही पीडाको वरिपरि नै थियो। त्यतिखेर अभिव्यक्त मात्र हुन्थ्यो एउटा। अब अहिले चाहिँ त्यसपछि होइन लेख्नुपर्छ, माया प्रेमका कुराहरू त लेख्ने समय आइहाल्छ, सबैले लेख्नु भएकै छ। दुःखका कुरा नि नलेख्नु भएको होइन, साहित्यमा दुःखका कुरा पनि छन्। यद्यपि मेरो आफूभित्र मैले के कुरा खोज्छु होइन, मेरो विशेषता के हो, मेरो प्रवृत्ति के हो, अनि मैले कस्ता कुरा चाहिँ बढी देखिरहेको छु भन्ने कुराले चाहिँ मलाई प्रभाव पार्यो नि।
अझ अहिलेको प्रसङ्गमा यो सुहायो होला, समाजलाई अझ मैले केही दिन सक्छु कि भन्ने पनि।
हो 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 त्यस्तो खालको। अनि होइन लेख्नुपर्छ, कम्तीमा मैले भोगिरहेको बाँचिरहेको जीवनको आसपासमा, मेरै जीवनको आसपासमा पनि त कति जीवन छ नि होइन, अनि त्यही जीवनको कुरा मैले लेख्नुपर्छ भन्ने कुरा भयो। पहिला आफ्नो लागि लेखिँदै थियो, त्यसपछि अलिकति माथि उठेर अर्को पाटोलाई पनि हेर्ने, अरूलाई पनि हेर्ने, आफै चाहिँ बनेर हेर्ने सुरु भयो। र अब लेख्नुपर्छ, यो अभाव पीडाहरू लेख्नुपर्छ भन्ने हिसाब चाहिँ त्यहीँबाट गर्न थालेँ मैले।
तपाईँको अलिकति बाल्यकालतिर पनि जाउँ न, तपाईँ कस्तो वातावरणमा हुर्किनु भयो अथवा ठ्याक्कै आफ्नो हुर्किएको वातावरणले पनि एउटा मार्गनिर्देश गर्छ नि, म कुन क्षेत्रमा लाग्ने भनेर।
यस्तो छ, त्यहाँ चाहिँ कस्तो थियो भने बहुजातिको चाहिँ समुदाय हो त्यो।
तपाईँ गोर्खामा,
हजुर, गोर्खाको धुवाकोट पाण्डे बेसी, हामी पाण्डे थरीका हौँ, पाण्डे बेसीमा थियो।
तपाईँ प्रदीप पाण्डे।
हजुर, म प्रदीप पाण्डे। त्यो असाध्यै शान्त ठाउँ हो त्यो। त्यति बेला म हुर्किरहेको बेलामा बेसीमा करिब 12-15 घर जति थिए होला। अनि त्यसको नजिकै 3वटा खोलाहरू छ, त्यहाँ 3वटा खोला छ, त्यसको बिचमा फाँट छ र अलिकति माथि ठुलो जङ्गल छ। असाध्यै शान्त ठाउँ हो त्यो। मेरो बाल्यकाल त्यहीँ नजिकै एउटा विद्यालय थियो। त्यो विद्यालयमा जाँदा पनि चाहिँ खोला काटेर जानु पर्थ्यो। केही चाहिँ भिराला जमिन पनि देखिन्थ्यो, केही उकाला जमिन पनि देखिन्थ्यो। जिन्दगी चाहिँ त्यहीँबाट भन्नुहोस् न, अब त्यो कस्तो थियो भने सजिलो बाटो समथर बाटोमा हिँड्न पाइएन, करिब त्यो हामफाल्दै हिँड्दाखेरिको छुट्टै मजा हुन्थ्यो होइन, त्यसले दुखाउन सक्ने, त्यसले हुन सक्ने क्षति आफ्नो ठाउँमा थियो। मेरो बाल्यकाल साथीहरू असाध्यै सुन्दर साथीहरू थिए, विशाल हृदय भएको समाज भनौँ न होइन, विशेष गरी गुरुङ समुदाय, मगर समुदाय होइन, जसको चाहिँ हजुर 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 त्यसकै प्रभाव पनि मेरो सिर्जनामा देखिन्छ।
त्यसकै प्रभाव पनि अहिले सृजनामा परेको अनुभव गर्नुहुन्छ। हुन्छ, हामी कुराकानी गरौँला, सृजनाकै कुरा आउँछ।
मलाई लगेर गाडी दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेको हुँ, मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ, अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ, अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, छोरा मरेको खबर आमालाई नसुनाइदिनु। डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ, डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ, डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ, बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्,
खाली पेटमा खाने दबाई दिनुहोस्।
खाने दबाई दिनुहोस्। डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ, बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्।
प्रदीपजीको कुरा गर्दाखेरि अहिले पनि तपाईँ जहाँ जन्मनुभयो त्यहीँ नै बसिराख्नु भएको छ, त्यहीँ नै पढाउनुहुन्छ, त्यहीँको विद्यालयमा पढाउनुहुन्छ, अहिले पनि तपाईँ गोर्खाबाटै आइराख्नु भएको छ भर्खरै।
हजुर एकदमै एकदमै हजुर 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 म गोर्खाबाटै आएको छु।
केले चाहिँ तपाईँलाई आफ्नो जन्मभूमिले तानिराख्यो, अथवा हाम्रो तपाईँ गोर्खाको, म लमजुङको हुँ, त्यसकारण गोर्खा लमजुङको भनेको अझै चितवन काठमाडौँतिर केन्द्रित हुने चलन छ, त्यहाँबाट फेरि विदेशतिर केन्द्रित हुने चलन छ, तपाईँलाई चाहिँ त्यही माटोले चाहिँ कसरी तानिराख्यो भन्नुहोस् त?
हजुर हजुर। अब त्यही यो त उही एक्जिस्टेन्सको कुरा, अस्तित्वको कुरा होइन रहला, मलाई त्यहीँ नै बसिराख्न किन मन लाग्यो मैले उच्च शिक्षाको लागि पनि गोर्खा नै रोजेँ। त्यसपछि लगभग 17 वर्षको उमेरमै होला मैले पढाउन थालेँ। त्यो पनि म आफैले पढिरहेको स्कुलमा भोलिन्टियर गर्नुपर्ने भयो त्यहाँ। त्यसपछि मलाई त्यहाँबाट उठेर जान मन लागेन। नलागेको किन थियो चाहिँ मलाई थाहा छैन, तर मलाई त्यहाँबाट टाढा जानुपर्छ, जिन्दगी यहाँबाट माथि गएपछि बन्छ भन्ने मलाई लागेन। फराकिलो फाँड छ, गर्न सके हुन्छ कि त्यही ठाउँमा भन्ने चाहिँ मनमा लागिरहन्थ्यो। यहाँ बसेर चाहिँ सामान्य एउटा जीवन बाँच्न चाहिँ सकिन्छ भन्ने माहौल पनि थियो त्यो। त्यति धेरै अप्ठ्यारो छ जस्तो लागेन मलाई जन्मभूमिमै मैले मेरो जिन्दगी समर्पण गर्दा। अभाव समस्या हजुर हजुर, त्यहीँ नै बसेर जुन माटोले मलाई पढायो, जुन माटोले मलाई हुर्कायो, त्यही माटोमा बसेर कसैलाई पढाउँदैछु, कसैलाई हुर्काउँदैछु।
त्यही जन्मभूमिकै लागि अहिले सेवा गरिराख्नु भएको छ फेरि तपाईँले।
मलाई यही ठाउँ छोडेर बाहिर गए मात्र मेरो जिन्दगी बन्छ भन्ने खालको कुराले चाहिँ पिरोलेन।
यो एउटा सन्देश पनि हुनसक्छ प्रदीपजी।
हजुर, मलाई पिरोलेन त्यो कुराले चाहिँ।
मैले यो प्रसङ्ग किन उठाएको भन्दाखेरि मैले अगाडि पनि भने नि, गाउँबाट सहर, सहरबाट विदेशतिर केन्द्रित हुने जुन एउटा प्रचलन कयौँ वर्षदेखि चलिरहेछ, अझ गोर्खा काठमाडौँको मात्र कुरा नगरौँ न, नेपालबाट बाहिर पलायन हुने त्यो प्रचलन जुन चलिरहेछ, ती युवाहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, बाहिर जाने एकदमै एकदम। अब यसो छ, म त्यहीँ नै बसिराखेको छु, त्यो नै एक हिसाबको सन्देश हो होइन। फेरि जिन्दगीमा के प्राप्त गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि तपाईँ सन्तुष्ट प्राप्त गर्ने, तपाईँ खुसी प्राप्त गर्ने, अथवा तपाईँ धन प्राप्त गर्ने होइन, यो चलिरहेको जुन विलासिता छ त्यसको उपभोग गर्ने, तपाईँ के को उपभोग गर्ने भन्ने कुराले चाहिँ फरक पार्छ। म त्यहीँ बसेको छु, सबैजना गाउँमै बस्नुपर्छ, आफ्नै ठाउँमा बस्नुपर्छ भन्न मैले मिल्दैन। तर तपाईँभित्रका कतिपय सपनाहरू यस्ता सपनाहरू छन्, ती सपनाहरू देशमै बसेर पनि पुरा हुन सक्छ। र यदि तपाईँको सपना देशमै बसेर पुरा हुन्छ भने चाहिँ तपाईँ सकेसम्म बाहिर जानु हुँदैन। अब तपाईँको त्यो सपना यो देशले नै पुरा गर्न सक्दैन भने त त्यति बेला भनेको अर्को कुरा छ। तर सेवाका लागि तपाईँले देखेको सपना, मैले यो सपना देखेँ यसरी पुरा गरेँ भनेर फेरि देशमा आइदिनु भयो भने अझै गजब हुन्छ। सपना देख्नको लागि बाहिरिए पनि देखिसकेपछि मैले देखेको यो हो भन्ने हिसाबले त्यसैलाई गर्न सकिन्छ भन्ने लाग्छ होइन।
मैले हाम्रै पुस्ताको कुरा गरिरहेको छु, तपाईँ युवा पुस्तामा निकै रुचाइएको एकजना गजलकार हुनुहुन्छ। त्यसकारण मेरो पुस्ता, तपाईँको पुस्ता अथवा हाम्रो पुस्ता विदेश पलायन हुने सँगसँगै एउटा ठुलो सपना देख्ने तर देशको लागि चाहिँ त्यति समर्पित नहुने त्यो प्रचलन देखिन्छ होइन।
समर्पित नहुने। हजुर हजुर,
त्यो देख्दाखेरि चाहिँ तपाईँलाई त्यसले पनि केही प्रभाव पार्छ तपाईँलाई सृजना, आफ्नो सृजनामा आफ्ना शब्दहरू बुन्नको लागि?
मैले अब हुन त सर्जकको खोज्ने आफ्नो तरिका हुन्छ होइन। एउटा
ठ्याक्कै तपाईँ शब्दहरू चाहिँ कसरी खोज्नुहुन्छ, मैले त्यही जान्न खोजेको।
ठ्याक्कै तपाईँले भनेको जस्तै नै हो, कहाँनिर सकेसम्म अरू नपुगेकै ठाउँमा आफू पुगौँ भन्ने हो। यदि सबै पुगेको ठाउँमा म पुगेको छु भने त्यो पुगेको ठाउँभित्र पनि फरकपन के छ त्यसलाई मैले टिप्नुपर्छ भन्ने चाहिँ मेरो चुनौती, म आफैले आफैलाई दिने एउटा चुनौती चाहिँ जस्तो प्रदेशको सन्दर्भमा को पुग्दैन र सहजै देखिने कुरा भयो, तर त्यहाँभित्रको पनि कुनै चिज छ जसलाई म टिप्न सक्छु। मैले टिपिसकेपछि ओहो यसले टिप्यो, यो कुरा चाहिँ हामीले किन देखिएन भन्ने खालको चिज छ भने म त्यो टिप्नुपर्छ भन्ने मान्यता राख्छु। अब देख्दै देखिएन, मेरो क्षमताले त्यो भ्याएन भने त केही लागेन होइन।
हुन्छ, युवाहरूलाई जागरुक गराउने खाले कुनै सृजना छ भने त्यो सुन्नु।
हुन्छ, एउटा सुनाउँछु। समस्याको हल समस्यामा नि पाउन सकिन्छ। समस्याको हल समस्यामा नि पाउन सकिन्छ।
समस्यामा नै पाउन सकिन्छ।
समस्याको हल समस्यामा नि पाउन सकिन्छ। ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ।
ऋण खोजेर पनि ऋण बुझाउन सकिन्छ।
ऋण बुझाउन सकिन्छ। समस्याको हल समस्यामा पनि पाउन सकिन्छ। ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ। मभन्दा सानो कोही नहोस् यो दुनियाँमा, मभन्दा सानो कोही नहोस् यो दुनियाँमा, यसरी पनि त दुनियाँलाई झुकाउन सकिन्छ। मभन्दा सानो कोही नहोस् यो दुनियाँमा, यसरी पनि त दुनियाँलाई झुकाउन सकिन्छ। ताप सहनुपर्छ, चोट सहन सक्नुपर्छ बाबु। ताप सहनुपर्छ, चोट सहन सक्नुपर्छ बाबु। चिम्टा बनेपछि त्यही आगो समाउन सकिन्छ। ताप सहनुपर्छ, चोट सहन सक्नुपर्छ बाबु। चिम्टा बनेपछि त्यही आगो समाउन सकिन्छ। समस्यामा पनि त समस्याको हल पाउन सकिन्छ। ऋण खोजेर पनि ऋण बुझाउन सकिन्छ। अब यसमा एउटा प्रेम आयो, मलाई सम्झेर निदाउनु भनिरहन्छौ तिमी, मलाई सम्झेर निदाउनु भनिरहन्छौ तिमी, तिमीलाई सम्झेपछि कहाँ निदाउन सकिन्छ। मलाई सम्झेर निदाउनु भनिरहन्छौ तिमी, तिमीलाई सम्झेपछि कहाँ निदाउन सकिन्छ।
कहाँ निदाउन सकिन्छ,
समस्यामा पनि त समस्याको हल पाउन सकिन्छ, ऋण खोजेर पनि ऋण बुझाउन सकिन्छ।
ऋण बुझाउन सकिन्छ।
म अर्को रचना सुनाउँछु। हजुरले यति बुझ्नु भए हुन्छ हालको लागि, हजुरले यति बुझ्नु भए हुन्छ हालको लागि, म घर भत्काउन सक्दिनँ त्रिपालको लागि। हजुरले यति बुझ्नु भए हुन्छ हालको लागि, म घर भत्काउन सक्दिनँ त्रिपालको लागि।
त्रिपालको लागि,
तपाईँ ज्यान दिनेको मनसम्म राख्नुहुन्न, तपाईँ ज्यान दिनेको मनसम्म राख्नुहुन्न, हामी त चौलानी पनि राख्छौँ दालका लागि, हामी त चौलानी पनि राख्छौँ दालका लागि। तपाईँ ज्यान दिनेको मनसम्म राख्नुहुन्न, हामी त चौलानी पनि राख्छौँ दालका लागि। हजुरले यति बुझ्नु भए हुन्छ हालको लागि, म घर भत्काउन सक्दिनँ त्रिपालको लागि।
त्रिपालको लागि,
जवाफ दिएकै कारण जीवनभर पछुताइरहेँ, जवाफ दिएकै कारण जीवनभर पछुताइरहेँ, कहिलेकाहीँ सवालै ठिक रहेछ सवालका लागि, कहिलेकाहीँ सवाल नै ठिक रहेछ सवालका लागि। जवाफ दिएकोमा जीवनभर पछुताइरहेँ, कहिलेकाहीँ सवालै ठिक रहेछ सवालका लागि। हजुरले यति बुझ्नु भए हुन्छ हालको लागि, म घर भत्काउन सक्दिनँ त्रिपालका लागि।
हालको लागि।
लुटिएकी छोरीको जामा बटुल्नुहोस् आमा, लुटिएकी छोरीको जामा बटुल्नुहोस् आमा, लुटिएकी छोरीको जामा बटुल्नुहोस् आमा, कुनै दिन यही लुगा जलाउनु पर्छ मसालका लागि। लुटिएकी छोरीको जामा बटुल्नुहोस् आमा, लुटिएकी छोरीको जामा बटुल्नुहोस् आमा, कुनै दिन यही लुगा सल्काउनु पर्छ मसालका लागि। हजुरले यति बुझ्नु भए हुन्छ हालका लागि, म घर भत्काउन सक्दिनँ त्रिपालका लागि। हुनेहरूको नहुने पारा देखेर दया लाग्छ, हुनेहरूको नहुने पारा देखेर दया लाग्छ, बच्चा नै राखिएछ बच्चाको देखभालका लागि। हुनेहरूको नहुने पारा देखेर दया लाग्छ, बच्चा नै राखिएछ बच्चाको देखभालका लागि। हजुरले यति बुझ्नु भए हुन्छ हालका लागि, घर भत्काउन सक्दिनँ त्रिपालका लागि।
आहा,
हस्,